नमस्कार साथीहरू, सधैँ आज पनि एउटा कथा लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु। एक समय कुरा एउटा घना जङ्गलको बीचमा एउटा विशाल रुख थियो। त्यो रुख ठुला हाँगाहरू, हरिया पातहरू र स्वादिष्ट फलहरूले भरिएको थियो। त्यो रुख जङ्गलका सबै जनावरहरूको लागि छाया र आहारको स्रोत बनेको थियो। त्यसमध्ये एउटा बाँदर र त्यो रुख बीचको सम्बन्ध धेरै नै विशेष थियो। त्यो बाँदर सधैँ रुखमा चढेर खेल्ने, रुखका मिठा फलहरू छानी छानी खाने र रुखको हाँगामै सुत्ने गर्थ्यो। रुख पनि त्यो बाँदरसँग धेरै खुसी हुन्थ्यो र उसलाई मिठा मिठा फलहरू दिन्थ्यो। दिनहरू बित्दै गए, त्यो बाँदर र रुख बीचको मित्रता अझ घनिष्ठ हुँदै गयो। एक दिनको कुरा हो, जङ्गलमा ठुलो खडेरी पर्यो। पानीको अभावले गर्दा रुखहरू सुक्न थाले, फलफुलहरू उत्पादन हुन छोड्यो। त्यो बाँदरलाई खानका लागि केही पनि भएन। उसले आफ्नो प्रिय रुखसँग आफ्नो खाली पेट भर्न फलहरू माग्यो। तर रुख आफैलाई बाँच्न गाह्रो परेको बेला आफ्नो साथी बाँदर लगायत अरू जनावरहरूलाई फल दिन के सक्थ्यो र? रुखले बाँदरसँग भन्यो, जङ्गलमा लागेको खडेरीका कारण मसँग अब फलफुल उत्पादन गर्ने क्षमता छैन। म आफैलाई बाँच्न गाह्रो भएको छ। तिमी त यताउता जान सक्छौ, अन्तै गएर आफ्नो भोको पेट भरेर आऊ अनि मेरो हाँगामा बसेर तिमी मजाले विश्राम गर्न सक्छौ भन्दै बाँदरसँग विनम्र अनुरोध गर्यो। तर बाँदरले त्यो कुरा अस्वीकार गर्यो र रुखलाई भन्यो, अन्त गएर खोजेर फल खानुभन्दा म तिम्रै हाँगा काटेर बेचेर फलहरू किनेर खान्छु। मलाई तिम्रो हाँगाहरू काट्न देऊ। यदि मलाई हाँगाहरू काट्न दिएनौ भने आजबाट हाम्रो मित्रता यहीँ सकिन्छ, म आफ्नो बाटो लाग्छु भन्दै बाँदरले स्वार्थीपन देखायो। बाँदरको कुरा सुनेर रुख धेरै दुखित भयो। आखिर आफूबाट अरूले आफ्नो आवश्यकता पूरा गरुन्जेल मात्र त रहेछ आफन्तहरू पनि। जब आफूसँग अरूको आवश्यकता पूरा गर्ने केही हुन्न तब सबै टाढिने रहेछन् भन्दै मनमनै सोच्न थाल्यो। तर पनि त्यो रुखले बाँदरसँगको वर्षौंदेखिको मित्रता छुटाउन चाहेन। केही समय सोच्यो र बाँदरको अनुरोधलाई स्वीकार गर्यो। बाँदरले रुखको केही हाँगाहरू काट्यो र बजारमा बेची आफ्नो आवश्यकता पूरा गर्यो र अन्तै रमाउन थाल्यो। समय बित्दै गयो, खडेरी सकिएर वर्षायाम सुरु भयो र खडेरीले सुक्खा लागेको जङ्गलमा फेरि हरियाली छायो। रुखमा नयाँ पात र फलहरू लाग्न थाल्यो। जङ्गलका जनावरहरू फेरि त्यही रुखको छायामा आनन्द लिन थाले। बिस्तारै फलहरू पाकेर झर्न थाले। सबै जनावरहरू मिठा मिठा फल खाएर त्यही रुखको छायामा आफ्नो दिनहरू बिताउन थाले। एक दिन त्यो बाँदर घुम्दै फिर्दै त्यही रुखमा आइपुग्यो र देख्यो कि उसले आफ्नो स्वार्थ पूरा गर्न काटिएका हाँगाहरू पनि पलाएको र त्यही हाँगाहरूबाट अति नै मिठा मिठा फलहरू खाँदै सबै जनावरहरू रमाइरहेका थिए। यो देखेर त्यो बाँदरलाई धेरै पछुतो भयो। उसले आफ्नो स्वार्थ पूरा गर्न जीवनमा आफूले ठुलो गल्ती गरेको महसुस गर्यो र रुखसँग आफ्नो गल्ती स्वीकार गर्दै माफी माग्यो। आफैलाई बाँच्न गाह्रो भएको बेला समेत आफ्नो बाँदरसँगको मित्रता कायम राख्न बाँदरले चाहेको कुराहरू पूरा गर्ने रुखले उही बाँदर फेरि फर्किएर आएको र आफ्नो गल्ती स्वीकार गरेकोमा रुख धेरै खुसी भएर मिठा मिठा फल दिएर बाँदरलाई स्वागत गर्यो। बाँदरले आफ्नो गल्ती स्वीकारेको र रुखको महानताले उनीहरू बीचको मित्रता फेरि बलियो भयो र बाँदरले फेरि कहिल्यै पनि रुखलाई दुखाउँदिन भन्ने बाचा गर्यो। साथीहरू, यो कथाले हामीलाई यो सिकाउँछ कि साँचो मित्रता भनेको सुखमा मात्र होइन, दुःखमा पनि एक अर्कालाई सहयोग गर्ने हुनुपर्छ। बलिदान र समर्पणले नै मित्रतालाई अझ बलियो र गहिरो बनाउँदछ। प्रिय श्रोताबिनहरू, आजको कथा यति नै। आशा छ हजुरहरूलाई आजको कथा अवश्य नै मन पर्यो होला। आगामी दिनहरूमा यस्तै कथा लिएर फेरि पनि हजुरहरूमाझ उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, शुभ दिन।